गाई र बाख्रा चौरमा केटो हिँड्यो लाहुरमा। परदेशमा पासपोर्ट सिरानी, घरमा छ बुढी बिरामी। बोल बोल भन्छ साथीले, के सुन्ला र माथिले। चरित बोल्यो बनैमा, उकुसमुकुस मनैमा। ए लै लै उकुसमुकुस मनैमा।
किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। किसान हो सुन सरी अन्न फलाउने, धरतीलाई हराभरा स्वर्ग बनाउने। धरतीलाई हराभरा स्वर्ग बनाउने।
मैना, हाम्रो बारीको तरकारी फलाइ हेर्दाखेरि त हाम्रो सुखको दिन त चाँडै आउला जस्तो देखिन्छ त। अब तरकारी बेचेर सबै ऋण तिरिन्छ, ऋण तिरेपछि समाजमा इज्जतै छुट्टै हुन्छ नि। मान्छेले हामीलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ नि। मान्छेको त के कुरा गर्नु, मेरै तिमीलाई हेर्ने दृष्टिकोण फरक होला जस्तो भइसक्यो यहाँ।
के गर्छ? हात सात भाँचिदिन्छु नि।
यो जेमरा त अझै सुतेर रहेछ त। ए बुढी, बुढी, भोलिदेखि यसलाई 7 बजे स्लिपिङ ट्याब्लेट खुवाएर सुताउनु पर्यो। ए जेमराज सुत, भोलि त स्कुलमा निदाउनुलाई होला तेरो।
नमस्कार भाउजू।
भुइँ सोरेर नमस्कार फर्काए नानी।
खालि नमस्कार मात्रै फर्काउने, सहकारीको साउ ब्याज नफर्काउने?
अब पोरै फर्काउने भनेको त हो नि नानी। तपाईँ सधैँ आएर स्याउ ब्याज भन्दै थर्काउने, यता तरकारी जति बतासे तलतिर लर्काउने। अब यस्तै भयो, यसपालि चाहिँ सबै तिर्छौँ नानी।
अनि हुरुरे दाइ चाहिँ खै त?
खै नानी, अघि भर्खरै दाँत माझ्दै यहीँबाट निस्केर यतातिर लाग्नु भएको थियो। अब बाटोमा जाँदा जाँदै कुन चाहिँले डोकोले पो छोपिदियो कि, त हल्चा नगरिकन बस है भनेर कुन चाहिँले थर्काएको पो छ कि नानी। त्यहाँ सास पनि नफेरिकन बस भनेर कुन चाहिँले भनेको पो छ कि, खै केही भन्न सकिन्न हौ नानी।
एकचोटि फोन लगाउनु न।
अघि फोन गर्दा चाहिँ स्विच अफ थियो, फोन त्यहाँ छिटो स्विच अफ गर भनेर कुन चाहिँले भनेको पो छ कि, त्यही पनि एकचोटि गरी हेर्छु नि त।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्विच अफ भनेको सुन्नुभयो नि?
लौ भाका नागिसक्यो, ब्याजको स्याज स्याजको प्याज लाग्छ भनिदिनु, गएँ म।
भने यसरी कति दिन चल्छ हँ? सधैँ यसरी डोकोभित्र पसिरहने?
गोल भेडा फलाउनलाई ऋण लिएको बुढी, अब गोल भेडा बेचेपछि तिरिहालिन्छ नि। अहिले अब काँचै छ, जुन दिन बारीबाट गोलभेडा पाकेर निस्किन्छ त्यही दिन म फ्याट्टै डोकोबाट निस्किहाल्छु। पिर नगर बुढी, दुःख गर्नेलाई भगवान्ले हेर्छ क्या।
भाउजू नमस्कार है।
नमस्कार। के गर्छ यो? के गरेको?
नमस्कार भाउजू भनेपछि डोकोले छोप्ने भने होइन?
पर्दैन, निकाल्दैन बाउलाई।
होइन, यो आमा छोराले डोकोले छोपेको छोपेको गरेर मलाई त कुखुरै बनाएर छोड्ने भने। ल हेर, पोथीले साइडै हान्न थालिसक्यो नि। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, पाखुरा चलाई बाली फलाउने किसान महान।
नमस्कार हुरुर साहब।
नमस्कार त नमस्कार। अ दिदी भनौँ त साउनी, टाइम त लिनु भएको थिएन त, यसरी बिचमा फ्याट्ट भेट्नु त मिल्दैन त।
आफ्नै जग्गा कमाएर खाने लन्ठु भाइलाई किन नमस्कार?
किन नमस्कार गर्नु पर्यो?
के गर्नु, खेती गर्ने मान्छे कोही हुँदैन। आज यहाँ गोरु धपाइरहेछ, भोलि त साउदीमा भेडा धपाइरा हुन्छ। यसलाई पनि नमस्कार हुरुर साप भन्ने शर्तमा जग्गा दिएको। भेट्दै पछि नमस्कार हुरुर साप नभने त यसले नि जग्गा छोडिहाल्छ। आफै गरौँ, यत्रो सबै आफ्नै हो, भ्याइँदैन। के गर्नु?
के हो हुरुहुरु साहब, तपाईँसँग टाइम नलिकन भेट्नै नपाउने?
अनि के त, सिडिओ साहबलाई भेट्न टाइम लिनुपर्ने, प्रधानमन्त्रीलाई भेट्न टाइम लिनुपर्ने, मन्त्रीलाई भेट्न टाइम लिनुपर्ने, किसानलाई भेट्न चाहिँ टाइम लिनु नपर्ने? हामीलाई चाहिँ जुन बेला त्यही आएर झ्याप झ्याप भेट्ने, हेप्याइ हो।
अनि के हो मैना साहब नि ओठमा चाहिँ के भयो नि?
हिजो राति सपनामा बिर्सेर अँगालो हालेर किस खाएछु, दिउँसो टाइम लिएको थिइस् भनेर ब्याङ्गै हानेर मऱ्यो नि मुर्दारले।
ए हुरुर साहब, अब यो जग्गा बेच्ने हो भने उहाँले प्लटिङ सटिङ काटकुट गरेर सट्टै बेच्नुहुन्छ। अब तिमीहरू यो साल खेती गर्ने कि नगर्ने कुरा यति सोध्न आएको।
5 वर्षको लागि भनेर दिइसकेपछि बिचमा आएर कुरा फेर्ने। 1 लाख त मैले कुलो बनाउने खर्च गरेको छु। दिदी भेना नभएको भएदेखि नि यही कुलोमा गाडिदिन्थ्यो नि मैले। हेलो।
ए हुरुरे, साउदी जाने हो? एकदम राम्रो मौका छ है।
मातृभूमि जिन्दाबाद, मरुभूमि मुर्दाबाद। अब आइन्दा घरिघरि विदेश जाने हो भनेर फोन गरेछ भनेदेखि राम्रो हुँदैन नि। यिनीहरूलाई म यही माटोमा सुन फलाएर देखाइदिन्छु।
यसपालि हुरुहुरुको चाहिँ तालुमा आलु फलेछ नि।
तालुमा आलु मात्रै होइन क्या दिदी, बारीमा पनि टन्नै आलु फलायो नि हुरुरेले त।
हो त नि, रोबे लाउरो आलु फलेछन्।
दुःख पनि त मैले धोती खुस्किने गरी नै गरेको छु नि। अब यो सालको उत्कृष्ट कृषकको अवार्डै मैले थाप्ने योजना गरेको छु। कृषि अवार्ड पाउँदाखेरि के बोल्ने भनेर मैले अहिलेदेखि तयारी गरिसकेको छु।
भारी बोक्ने भरे पो आएर त यार।
यो मेरै सालो जस्तो छ, यो यस्तो अटेरी छ, उसको दिदी पनि त्यस्तै छ।
उतै बस्दै हुन्थ्यो नि यार। कछुवाहरू कुन बेला आइपुग्छ यार? ओइ छिटो आइज न। बाइक आएको देखाउने तिमीहरूलाई 2 मिनट पारी नै कुर्न सक्दैनौ।
कृषि प्रधान देशमा किसानलाई बाटो छोड्ने कि किसानले बाटो छोड्ने? यो मोटरसाइकल प्रधान देश हो यो। तरकारीको भारी र बिरामी बोक्ने गाडी दुइटै उस्तै उस्तै हो, दुइटैलाई बाटोमा रोक्न मिल्दैन। उहाँ बजारमा कराईमा भुटन हालिसक्यो, यो तरकारी ल्याएर ओहिरिनु पर्ने हो। तिमीहरूलाई बाटो छोड्दै भ्याउँछ? उहाँ मान्छेले के खान्छ?
व्रत बोल्छस्, चुप लाग।
अहिले यिनीहरूलाई छोड्यो, ओइ हेरिराख, पछि देख्छस्, हेरिराख हामीलाई।
ए लै लै उकुसमुकुस मनैमा।
हुरहुर बुढी, आज त कमाइ राम्रै भयो नि।
ए उरु, यस्तो कमाउने सिजन छ, घरमा के के तरकारी छ सबै लिएर आऊ। आलु 55 रुपियाँ किलो छ, गोडीबेला 60 पुगिसक्यो। कमाउने बेला यही हो, खोजी खोजी लिएर आइहाल।
6666 त ट्याक्कै आइगयो आजै। यस्तो खुसीको कुरा सुनाउँदा पनि बाख्रा हराएको गोठालो जस्तो पो अनुहार पारेर बसेको त।
त आलुको जतिसुकै पुगोस् नि, जिन्दगीमा बुलेट बाइक किन्ने पैसा आउने होइन, आलु चढेर हिँड्न मिल्दैन।
होइन, ट्र्याक्टर पनि राम्रोसँग नदेखे मेरो बुढीले बुलेट बाइक कसरी देख्यो त?
ट्र्याक्टरै ट्र्याक्टर देख्नुभएको मेरो श्रीमानज्यू आज दामी साडी लगाएको बुढी बोकेर बुलेट बाइकमा यहाँ गम्भीर आएको थियो।
मैना दिदी, ए मैना दिदी,
ओहो गम्भीर भाइ, विदेशबाट कहिले आएको?
हिजो ल्यान्ड गरेको भाउजू।
हेर्नु न दिदी, विदेशबाट भर्खर आइसिनु भएको छ, बुलेट बाइक लिसिनु भएको छ, झ्याम झ्याम ब्रेक हानिसिन्छ। मेरो सेफ्टी पिनै कता उडाइदिस्यो, एउटा सेफ्टी पिन भए दिनु न दिदी।
तिमी पनि कस्तो घरमा आएर सेफ्टी पिन माग्छौ? जिन्दगी कहिले साडी नै नलाउने घरमा आएर सेफ्टी पिन मागेर हुन्छ? हेर त साडी किन्न नसकेर लुङ्गी लाएर बसिरहेछन्। बरु सुनबुढीकोमा होला, हिँड जाउँ।
अब त्यसले विदेश गएर कमाएको भनेको जम्मा 7 लाख अरे। 7 लाखमा त 5 लाखको बाइकै किनेछ। अब कति माग्यो भयो? 2 लाख। 2 लाखले के गर्छ अब त्यसले? बचत नभएपछि जिन्दगीको अर्थतन्त्र बिग्रेन, त्यसै ठुसिन्छ नि। बरु हिँड कलिगोड जाउँ। ए बुढी डोको डोको डोको।
नानी बिचरे ढोक गरे है।
हुरुरी दाइ खै त?
खै हौ नानी, 2-3 दिन भयो घरै आउनु भएको छैन, कसैले डोकोले पो छोपिदियो कि?
यो त अचम्मै भयो त भाउजू, कसैले हलचल नगरी बस्नु है त्यहाँ पो भनेको छ कि, सासै नफेरिकन बस्नु है पो भन्यो कि है भाउजू? म गएपछि मात्र निस्किँदा हुन्छ है पो भन्यो कि है?
त्यही त, अब मान्छेले थाहा नै पाइसकेपछि के डोकोभित्र बसिरहेको, फुर्का बाहिर निस्क भनेर पो भन्यो कि?
अब म्यानेजर साहब नमस्कार। भन्नु पर्दैन मलाई म्यानेजर साहब आउनु भएको छ भनेर। कुन बेला आउनुभयो त?
तिमी डोकोभित्र छिर्ने बित्तिकै आइपुगेको, सहकारीको ऋण नतिर्ने अनि डोकोभित्र मात्रै छिर्ने?
हेत्तेरिका, अघि 6666 रुपियाँ त मैले आलु बेचेर ल्याएको छु नि, यो लिनु न हजुर।
ऋण लिएको 3 वर्ष भइसक्यो, एक किस्ता पनि दिएको छैन। जम्मा दिनु पनि 6,66,666 छ। 6,666 दिएर हुन्छ?
पोहोरको साल बिरुवा रोप्दा रोप्दै ठिक भयो, पोहोर साल फल्दा फल्दै असिनाले ढुट्टो पार्यो। यसपालि चाहिँ भनेको मर्ने गर्ने फलेको छ भने तरकारी त त्यही बेचेर तिर्ने हो नि त। मेरो मनमा त सहकारी नै पो किनिदिउँ कि जस्तो लागिरहेछ। टेबल कुरीसहित कुल कति जति पर्ला त?
हावा कुरा नगर, कुरा गर्ने ठुलो ठुलो, गोजी हेर दुलै दुलो। पर्सि शुक्रबार सहकारीले चिठी काट्ने कुरा छ। शुक्रबारसम्म पैसा तिरेन भने तिमीहरूको सब घर लिलामी हुन्छ। गएँ म।
बुढीले साह्रै निउ खोजिरहेको छ, आज त्यसले भेट्ने भयो। भिनाजु नमस्ते, म गएँ।
ए लक्ष्मी दिदी, त्यो कानठाडेलाई चाहिँ नखुवाउनु है, त्यसको घरमा बुढाबुढीको झगडा परेर आएर रहेछ। अर्का घर बिगार्ने काम त गर्नु भएन नि।
हो, यही कुरा चाहिँ तैँले बुझ्नु जरुरी छ। त बुलेट बाइक लिएर मेरो घरतिर ढुवाढुवार पारे हिँड्ने, त्यही कारणले मेरो बुढीलाई मसँग क्वार क्वार गर। तैँले विदेश जाँदाखेरिमा चलाएको 20,000 रुपियाँ दाम खोइ ले।
ए दाइ बिस्तारै तिर्दैछु नि।
यो होइन, यो तँलाई मैले झुकिएर भिनाजु भनेछु, तँ मेरो सालो होस्। यो कुरा चाहिँ घरमा गएपछि बुढीले आज पनि खाएर साला भनेपछि ठ्याक्कै तँलाई सम्झेँ मैले। खेतमा भए हुरुर साहब नमस्कार भन्नुहुन्थ्यो, यो खेत होइन, तर मलाई लागेको छैन है। हस् गएँ। यता त होइन।
ओहो गम्भीर सर नमस्कार। अनि हुरुर भोलि मेरोमा खेत लाउने भ्याउँछस् त?
लक्ष्मी दिदी कति आयुर्वेदिक यसलाई।
हजुर। ए हस् भाइ,
अनि रमेश, के छ तेरो खबर?
के हुनु गम्भीर सर, किसानको जिन्दगी गोरुको पछि लाग्दा लाग्दै गोरु नै हुँदो रहेछ।
ल लिनुहोस्।
बरु हजुर चाहिँ बेलैमा विदेश गएर राम्रो प्रगति गर्नुभयो।
ए म किसान काम गर्न तरकारी फलाएर देशैभरिको मान्छेलाई खुवाउने चाहिँ हुरुरे। यो चाहिँ सर मभन्दा 2 वर्ष कान्छो, त्यही माथि 2 कक्षा कम पढेको, यो कसरी सर भयो? कसरी सर भयो? सर भनेको के हो? सर भनेको अलि उता सर हो कि यो बक्सर हो कि क्यान्सर हो कि के हो? किसानको इज्जत छैन यहाँ, किसानको छैन। तर गालामा हानेर
ए हुरुर भाइ, धेरै हल्ला नगरिदिनु न, मेरो ग्राहकहरू आउँदै हुनुहुन्छ।
साउनी, ड्रिङ्क्समा के के पाइन्छ हो?
हजुर भाइ, जर्किनदेखि भर्जिनसम्म सबै पाइन्छ भाइ।
गुड साउनी। अरे गम्भीर भाइ, तिमी पनि यहाँ? तिमी र म बसेर खाने हो आज। यो हाफ कटुला र हाफ क्वार्टर खानेले के व्यापार गर्ला हो साउनी? हटाइदिनु यिनीहरूलाई, हट मुला हट भनेको सुनिनस्?
ओ मुला, मुला फल्ने जग्गा प्लटिङ गरेर बेच्ने मुला कि मुला फलाएर हरेक नेपालीको घर घरमा भान्सा भान्सामा मुलाको अचार पुर्याउने मुला? ठुलो कुरा गर्छस् मुला, के को मुला? न्यु भाइमा मुला होइन, यही मुलाले हानिदिन्छु मुला।
ए दाइलाई लाग्यो, दाइ जाउँ, दाइलाई लाग्यो।
ओए यसलाई बाहिर लगेर एक लात हान्दै त यसलाई।
मेरो चप्पल। किसानको अपमान
ए लै लै उकुसमुकुस मनैमा।
यो सतीले सरापेको देश होइन, यो किसानले सरापेको देश हो। किसानको मूल्याङ्कन हुँदैन भनेदेखि यत्रोको प्रगति हुन्छ देशको। मैना, ए मैना,
मैना घरमा छैन,
ए हो हस्।
खान नि के साह्रो खा त। ए धोक्रे, सिरानीमा खुट्टा राख्छ कि टाउको राख्छ? टाउको राख।
अनि टाउको धेरै छ त, तर कस्तो सेरो बच्चा छ त, चिसो भयो। ल टोपी लगाइदिए त टाउकोमा।
थुक्का
ए दिदी, दिदी
होइन हुरुरे पो रहेछ त। कहाँ गएर भाइ तँ यतिखेर?
म जानु त आफ्नै घर गएर आएको, तर मैना रहन्छ त्यही भएर यता आएको।
अनि मैना घरमा छैन भन्ने कुरा चाहिँ कसले भन्यो त तँलाई?
त्यही मैनाले भन्यो नि।
होइन के भन्छ यो मुर्दार? अनि मैनाले नै भने भए त मैना घरमै होला नि त।
ए हो त है, घरमा छैन भन्ने त त्यही मैना पो रहेछ त। आफै घरमा भएर त्यसले कसरी थाहा पाइन्थ्यो है? त्यसले रक्सी खाएको थियो क्या हो?
आफैले घिचेर ठाडो घाँटी लाएर आएछ, धेर नबिग्री।
तिम्रो बुढो यतिको चाहिँ म बिग्रेन।
1 बजिसक्यो, यतै तेर्सो पर सुत।
कृषि प्रधान देशको किसान सुत्छ, किसान सुत्यो भनेदेखि हरेक घरको भान्साको भान्सा सुत्छ। त्यही भएर म सुत्न मिल्दैन, म लाएँ। मैना, ए मैना, त्यो घरभित्रै बसेको कुरो आफैले कसरी थाहा पाउने यार?
ढोका खोल्दिनँ है म। जसकोमा जाँड खाएको त्यसैकोमा गएर सुत।
जहाँ त लक्ष्मीले खुवाएको हो, लक्ष्मी गएर सुतौँ क्या, फेरि त्यसको बुढाले मार्छ होला।
अरूको बुढाले आफ्नो बुढीलाई बुलेट चढाइसक्यो, आफ्नो बुढा चाहिँ खालि रक्सी मात्रै चढाउँछ। ढोका खुल्दैन आज।
नखुले पनि बादलीको बाटो थाहा छ नि त यार मलाई। मैना हे मैना, मेरो कोही पनि अरू छैन, मलाई पिँजडामा तैँले नै थुनिराखेको।
बुढा, ए बुढा सुन न, सुन त, त्यो गम्भीर कुन मेन पावरबाट विदेश गएको रहेछ पत्ता लगाउन।
मातृभूमि जिन्दाबाद। रमेश, अनि किन ढिला आएको त?
भैँसीले गर्दा हिजोदेखि घाँसै खाएको छैन।
अनि के भैँसी बिरामी भएको?
होइन, कुरो के हो भन्दाखेरि 2 वर्षदेखि मेरो भैँसी एउटा राँगोसँग लिभिङ टुगेदरमा थियो। राँगो अर्को भैँसीसँग डेटिङ बसेको बेला मेरो भैँसीले चाहिँ रङ्गे हात भेटेछ। त्यहाँ दिनदेखि न कुँडो खान्छ न घाँस खान्छ। त्यसको निन्द्रा भोक सब त्यो राँगोले उडाएछ। त्यही भएर त्यसलाई फगाउँदा फगाउँदा यस्तो ढिलो भयो।
हाँस्या छ हाँस्या छ। यहाँ अहिले हुन्छ। यहाँ हामी किसान मलको लाइनमा आएर बस्ने होइन नि त। मल पसले चाहिँ हाम्रो खेत खेतमा गएर लाइन लागेर प्रकार प्रकारको मल यो लिने हुन्छ कि यो लिनुहुन्छ कि भनेर दिने पो त। यसरी हुँदैन, चोरै चोर हो सब।
को हो यहाँ बाहिर आएर हल्ला गर्ने? को हो ठुल्ठुलो स्वरले कराउनु? छैन यहाँ मल सल, छैन मल, जाने आफ्नो घर।
आम्मामामा, कति राम्रो फोटो आएको है मोबाइलबाट त
आइफोन हो नि त मैना दी, यसमा त फोटो नराम्रो निकाल्छु भन्दा नि कस्तो राम्रो आउँछ।
है।
मेरो बुढोले विदेशबाट आउनु भएपछि एक नम्बरमा बुलेट किनिसकेको, अनि त्यसपछि दुई नम्बरमा यही आइफोन किनिसकेको। अहिले त मेरो बुढोले मेरो आई देख्नै हुन्न, आइफोन निकालेर खिर्चिक खिर्चिक पारिसिन्छ। मोबाइल सुमसुम्याएर हुँदैन मैना दिदी, बुढो सुमसुम्याउनु पर्छ, विदेश जा विदेश जा भनेर। अब नेपालमा बस्ने बुढोले यत्रो मोबाइल किन्न सक्दैन, लौका र फर्सीबाट फोटो खिच्न मिल्दैन।
वडा अध्यक्षज्यू, ए वडा अध्यक्ष,
म यता छु।
ए यता हो। नमस्कार वडा अध्यक्ष।
ए नमस्कार नमस्कार, के भन्न आयो? ल यता आएर बस। ल
पैसा तिरेर मल किन्छु भन्दा नपाउने, गाडी किन्छु भन्दा पाउने, मोबाइल किन्छु भन्दा पाउने, कम्प्युटर लुगा फाटो सबै पाउने, तर किसानलाई नभई नहुने मल चाहिँ किन नपाउने?
मैले के गर्नु पर्यो त भन न।
कि तपाईँले डोकोको डोको मल बोकेर सबैको खेतबारीमा पुर्याउनु पर्यो, होइन भने हाम्रो मुख्य पेसा नै कृषि भएपछि देशमा एउटा मल फ्याक्ट्री खोल्नु पर्दैन?
एकछिन,
नत्र तपाईँलाई वडा जित्दा के काम?
मरि नै सक्यो?
त्यो मल नपाएर मऱ्यो होला।
ए आँखै तन्काइसक्यो?
ए मलको बाटो हेर्दा हेर्दा आँखा तन्क्यो होला त्यसको।
ए ल आउँछ आउँछ, एकछिन तिमीसँग कुरा गर्नै बाँकी छ, एकछिन उता इमर्जेन्सी पऱ्यो, म आइहाल्छु है। ल ल आएँ आएँ मलाई।
मेरो कुरा सुन्ने अरू कोही छ यहाँ? यो देशमा मल फ्याक्ट्री किन खुलेन भनेर मैले सोध्नुपर्ने छ। कोही छ?
ओइ एकछिन मलाई खेल्न देन। पर्दैन उता जा।
होइन, को विदेशबाट आएको जस्तो छ त?
कोही पनि आएको छैन बाउ, विदेश जाने सुर्केस हो।
को जान लाग्यो?
तिमी आफै नि बाउ।
म जाने रे?
हो त नि, छोराको खुसीको लागि तिमी विदेश जानु पर्ने भयो बाउ। अब के गर्नु, नेपालमा भएको बाउले गतिलो खेलाउनु किन्न नसक्ने रहेछन्।
बढ्ता नबोल टिमुरे, तेरो आमा खोइ।
ऊ आफ्नो बुढी पनि चिन्दैनौ, सधैँ मैले नै परिचय गर्नुपर्ने। तर केही छैन, आऊ फेरि परिचय गरिदिन्छु। 3 दिने घर बन्द कार्यक्रम, हाम्रो माग पुरा गर, 15 दिनभित्र विदेश जा, आइफोन किन्न नसक्ने श्रीमान चाहिँदैन, सँगै सुत्न पाइँदैन। ल बाउ, भरे बेलुकादेखि बाउ र छोरा बेड पार्टनर।
ल सो ज्वाइँ साहब, एकछिन मसँग सवारी हुनुहोस् त, म एउटा कुरा देखाउँछु। हेर्नुहोस् ज्वाइँ साहब, यता आउनुहोस् त, यहाँ उभिनुहोस्। अब यता हेर्नुहोस्, यो घर कसको
कोरियामा काम गर्ने पासाङको,
अनि यो घर चाहिँ
यो माथि खोरियामा काम गर्ने धुर्वेको।
हो कोरियामा काम गर्ने घर यस्तो, खोरियामा काम गर्ने घर यस्तो। छाप्रोमा बसेर गोबरको थाप्रोमा रमाउने समय होइन ज्वाइँ साहब यो। बहिनीले तपाईँलाई धेरैचोटि विदेश जा भनेर भन्यो होला, त्यो बहिनीको मात्र भनाइ होइन, मेरो पनि भनाइ हो। खास मैले नै भन्न लगाएको हो भनेर बुझ्नु होला ज्वाइँ साहब। यदि तपाईँले यो कुरा मान्नु भएन भने बहिनीको अझै उमेर गएको छैन, विकल्प सोच्नुपर्ने हुन्छ। उता हेर्नुहोस्, वैकल्पिक ज्वाइँ।
जनचेतनामूलक जानकारीको लागि धन्यवाद जेठान साहब। तपाईँ मसँग आउनुहोस् त एकछिन। यो के हो जेठान साहब?
यो अब तरकारी खेती हो।
तरकारी खेती मात्रै होइन, यो आधुनिक तरकारी खेती हो। तपाईँले गरे जस्तो परम्परागत खेती होइन, यसलाई व्यावसायिक खेती भनिन्छ। यसबाट डाक्टर इन्जिनियरले भन्दा राम्रो आम्दानी हुन्छ। यति भन्दा भन्दै पनि तपाईँले मलाई धम्क्याइरहने हो भनेदेखि मेरो पनि उमेर गएको छैन, मैले पनि विकल्प सोच्नुपर्ने हुन्छ। वैकल्पिक उता अहिलेसम्म जेटिए, सङ्कटै पऱ्यो भनेदेखि तरकारी बारीमा श्रीमती भेटिए।
ए लै लै उकुसमुकुस मनैमा।
जेठान मध्येको सबैभन्दा झुर जेठान चाहिँ तेरै दाइ रहेछ। आफ्नै बहिनीको घर बाँड्नु खोज्ने, यति ह्यान्डसम ज्वाइँ हुँदा हुँदै अर्को जार खोज्ने। यतिखेर त्यो जेठान यतै वरिपरि भइदिएको भए कानमा हानेर नाकको रौँ उछिटाइदिन्थेँ मैले। त पनि के बोल्न?
मैले के बोल्नु पर्यो? दाइले ऊ आफै सुनिराख्नु भएको छ त।
ए रमेश, त्यो काउली गोल भेडा सबै झार्दै गर है त्यहाँ, त्यो घिरौलो पनि झारेर आउँछ।
ए ल ल।
अनि साउजी खोइ त?
साउजी बजार जानु भएको थियो, कता जानुभयो?
ए अनि किलो कसरी छ त आलु?
20 भने जस्तो लागेको थियो, 15 हो कि?
यहाँ यता आइज साउजी,
किन
55 रुपियाँ किलो आलु भनेको हो क्या?
हो?
अनि अहिले 20 रुपियाँ। गरिब किसानलाई मार्ने।
के गर्छु?
हे कस्तो रहेछ किसानको जुनी, हातमा पैसा कहिले नि नहुने।
नमस्कार हुरुरी साहब नभन्ने निर्णय गरेँ मैले। बरु हुरी हुरी भन्दा के होला?
कुरा बुझ, तँलाई कमाउन दिएको जग्गा फिर्ता लिएर उहाँलाई प्लटिङ गर्नलाई बेच्ने निर्णय गरेँ मैले।
ठिकै छ, दिदीभाइको सम्बन्ध निकै गह्रुङ्गो हुन्छ भन्ठानेको थिएँ, तर कागजको खोस्टाभन्दा हलुको हुँदो रहेछ।
कागजको खोस्टा होइन त्यो, पैसा हो पैसा। तैँले त्यसलाई कागजको खोस्टा सम्झिस्, त्यही भएर तँ हली छस्। मैले त्यसलाई लक्ष्मी भनेर ढोगे, त्यही भएर म जग्गा धनी भए। यस्ता क्वालिटी नमिल्नेसँग के कुरा गर्नु? जाउँ हजुर।
भेट्यो होइन? मैले अस्तिदेखि भनेको त विदेश जाऊ जाऊ भनेर, यहीँ कृषिमा केही गर्छु कि गर्छु भनौँ, अहिले गऱ्यौ नि होइन?
अझै चित खुलेकै छैन यो ज्वाइँको।
हे भगवान, मैले तपाईलाई, तपाई पनि के, तिमीलाई मैले कति ढोगेँ, कति पटक आएर म यहाँ निहुरेँ, तर तिमीले मेरो कुरा कहिले सुनेन भगवान। मैले कतिसम्म दुःख पाउनु त अब म जलेर खरानी भइसकेँ म। हे भगवान, तर केही सिप चलेन। आज अन्तिम चान्स दिन्छु म तिमीलाई, एक चान्स। यदि तिमी साँच्चै भगवान हो भनेदेखि म यहाँ बसेर 10 गन्छु, त्यतिन्जेलसम्म तिमीले मेरो जीवनमा एउटा चमत्कार गरेर देखाऊ, नत्र भने तिमी भगवानै होइन। ल, भगवानै होइन। 1 2 3 4 5 6 7 8 9 1 एक मात्र छ भगवान, तिमीलाई अझै अन्तिम चान्स एक। 10 10। तिमी भगवान होइन, यो सब भ्रम होइन। हेलो,
ओइ हुरुरे, तिमी के गर्दैछस् यार?
म सुसाइड गर्न लाग्यो यार। ल ल, माफ पाऊ भगवान, तिमी साँच्ची नै भगवान रहेछौ, तिमी साक्षात भगवान रहेछौ भगवान। कति ठुसो परिरहेको, अब तेरो सपना पुरा हुने भयो नि त, म विदेश जाने भएँ।
हो र?
अनि 15औं तलामा काम गर्ने, 4 तलामा बस्ने, 3 तले बस चढ्ने, 2 तले खाटमा सुत्ने।
साँच्चै हो?
हो त।
हेलो जोजो, खुसीको खबर छ हौ। अँ, ज्वाइँ विदेश जाने भयो नि त। अँ, आखै आखै आखै।
ए लै लै उकुसमुकुस मनैमा।
विदेश जाने भनेर मात्रै भएन, केमा पठाउनु त?
केमा जान्छस् त?
सजिलो काम जुन छ त्यसैमा जान्छ नि।
एउटा काम चाहिँ तिमीले भने जस्तो सजिलो छ, दिनभरि 8 घन्टा घुरी घुरी सुत्ने।
अब सुत्ने? ल त्यसमा अरू जाला है फेरि, मै जानुपर्छ नि।
पख न पख, दिउँसो 8 घन्टा पो सुत्ने त, राति 16 घन्टा लोड नै गर्न बाँकी छ।
अनि अघि चाहिँ सुत्ने मात्रै भने नि त।
कुरा पुरा सुने पो आफै हतारिन्छ।
कुक भनेर गएको मान्छे कुकुरले नपाउने दुःख पाएर आएको छ, त्यस्तो चाहिँ नहो नि फेरि।
हुँदैन हुँदैन, पासपोर्ट ल्याएछ? पासपोर्ट नभए मेन पावरले मान्दैन फेरि।
पासपोर्ट त छैन, फोटोकपी चाहिँ जति भने नि छ।
अरे प्रशान्त भाइ, विदेशबाट कहिले आउनुभयो?
हिजो आएको।
अनि उता चाहिँ को?
त्यो मेरो साथी हो, पारीको हर्कमान। बुढीको खुसीको लागि विदेश गएको थियो, बाकसमा फर्क्यो। आफ्नो यहाँ हातै गयो मेसिनले। आनाको 5 लाखमा बेचेर गएको जग्गा अहिले 25 लाख पुगिसकेछ। आफैले बेचेर गएको जग्गा फर्केर आउँदा आफैले किन्न नसकेपछि के जानु विदेश? ल जान्छु है, आजै लास चलाउनु भनेको छ।
हेलो, ए हुरुरे, तिम्रो भोलि 11 बजेको फ्लाइट छ होइन? भोलि फेरि मेन पावरमा आएर मलाई छिट्टै भेट नि फेरि।
छिटो आउने फेरि, फ्ल्याट छुट्ला नि फेरि, छिटो आऊ।
हुन्छ हुन्छ, हस् हस्।
ल बुढा भात खानु आऊ।
भात यतैले बुढी, अब केही दिनमा म यसैमा छिर्ने हो। के हो?
के भन्छ न?
मलाई ढिलो भइसक्यो उता बैठकमा जान, ल्याइहाल्यो त, अब जलाइदियो नि, किन राखिरहनु, किन अलमल गरिरहने के?
कस्तो कुरा गर्नुहुन्छ वडा अध्यक्षजी तपाईँ, त्यहाँ ज्वाइँ मरिरहेछ, अन्तिमचोटि बहिनीलाई अनुहार देखाउनु परेन? छिटो लिएर आइज नि त्यसलाई।
आए आए के साह्रो च्यापेको ए, भोलि विदेश जानुपर्ने छ, आज यतै घेग्रे पार्ने हो कि हो? हुन त ठिकै छ, आज अन्तिम रात हो, वान्स मोर।
हे यो त सानो कर्मको खेला हो, उठ बुढी म जाने बेला भो फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेरामरी। कर्मको खेला हो उठ बुढी म जाने बेला भो फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेरामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेरामरी।
हे 3 वर्षलाई छुट्टिन लाको छ हिजैदेखि, मन भारी भएको छ फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी, छुट्टिन लाको छ हिजैदेखि, मन भारी भएको छ फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
हे भन्यौ प्यारी मन साह्रो साह्रो भो बिहान बेलुका पेट भर्नै गाह्रो भो फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेरामरी। मन साह्रो साह्रो भो बिहान बेलुका पेट भर्नै गाह्रो भो फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेरामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेरामरी।
जानै पर्ने उद्देश्य ऋण काट्ने अब क्यारी, रात काट्ने दिन काट्ने फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी, उद्देश्य ऋण काट्ने अब क्यारी, रात काट्ने दिन काट्ने फुल्यो बामरी। बामरी बामरी मेरो।
तिम्रो केही दुःख हेर्दिन एउटा चोली, सकिन फेर्दिन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। केही दुःख हेर्दिन एउटा चोली, सकिन फेर्दिन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे मिले सँगै जाने थिए बरु क्यारी हल्लाउँ, बिदाईका हातहरू फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। जाने थिए बरु क्यारी हल्लाउँ, बिदाईका हातहरू फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ल बाउ ढोगे, त्यहाँ पुग्ने बित्तिकै एउटा महँगो खालको एकदम राम्रो टिरिक्क टल्केको खेलाउना चाहिँ पठाइहाल है।
अब तिमीहरू आमा छोराकै रहरले त अनि म विदेश जान लागेको, तिमीहरूको रहर त पुरा गरिदिनै पर्यो। अनि त चाहिँ के ठुस्स परेर बसिरहेको नि? म हिँड्ने बेलामा यस्तो अँध्यारो अनुहार लाएपछि म उहाँ कसरी निदाउनु त? ल हाँसेर बस, ल फोन गर्छु। ए साँच्ची खत्तम भएछ धन्नै यहाँ पासपोर्ट र टिकट त भित्र छ त, ल्याउ ल्याउ, धन्नै बर्बाद भएछ नि।
तँलाई कमाउनु दिएको जग्गा फिर्ता लिएर उहाँलाई प्लटिङ गर्नलाई बेच्ने निर्णय गरेँ मैले।
मैले अस्तिदेखि भनेको त विदेश जाऊ जाऊ भनेर, यही कृषिमा केही गर्छु कि गर्छु भनौँ, अहिले गऱ्यौ नि होइन?
छाप्रोमा बसेर गोबरको थाप्रोमा रमाउने समय होइन ज्वाइँ साहब यो।
ओ हेरिराख, पछि देख्छस्, हेरिराख हामीलाई।
अनि किलो कसरी छ त आलु?
20 भने जस्तो लागेको थियो, 15 हो कि? ए दाइ, साउजी आउनुभयो।
ए साउजी, के हो साउजी, आलुको त 55 जति हुनुपर्ने, यो भाइ त 20 रुपियाँ भन्दैछ त।
कहाँको 20 रुपियाँ हुनु, 60 रुपियाँ केही छ अहिले।
60 रुपियाँ पो हो।
हो नि।
ल धन्यवाद साउजी, ल धन्यवाद। होइन
के भयो?
यहाँ आऊ न, यहाँ आऊ।
के गर्छ? ए मान्छेले देख्छौ
आलु केजी कति थाहा छ? 60 रुपियाँ।
हो र?
अब त कति हो कति पैसा त, हामी त रातारात धनी हुने भयो नि त नि। घुमाउनु त छोड्ने कुरा भएन नि।
महिना होइन, को दुखी गरिब आइरहेको छ हाम्रो घरमा। ल बाउ चिया खाऊ।
अब होइन नि हजुर, म त हजुरको जेठान हो नि, चिन्नु भएन?
के दाइसँग ठट्टा गरिबस्छ अहिले?
ए चस्मा लाएर पो त झुकिएको।
लासो
लासो हजुर।